हामी यो बिष्णु भगवती इङ्ग्लिस स्कुल विराट पोखर, बिर्तामोड 10 विराट पोखरका कक्षा 7 र 8 का नानीहरू र केही बाबुहरू त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीमा भ्रमणको सिलसिलामा आउनुभएको छ र यसरी उहाँहरू चाहिँ प्रवेश गर्नुहुँदैछ।
नमस्कार, म अनुजा दाहाल। सबैजनालाई म राष्ट्रगानको लागि उभिदिनु हुन र राष्ट्रगान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तरे पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्थानीयहरू आइरहनुहुन्छ, बरु सिक्किमको, आसामको, मणिपुरसम्मका व्यक्तित्वहरू अवलोकनमा आउनुहुन्छ। यहाँ अहिले हाम्रो पुस्तकालयमा 50,000 पुस्तकहरू चाहिँ छन्। यहाँ विभिन्न विधा र भाषाका पुस्तकहरू छन्। यहाँ शुल्क लाग्दैन, हामीले फ्रीमा पढ्न दिन्छौँ। र यो पुस्तकालय 2053 सालमा खोलियो र अहिले 28 वर्ष करिब चल्दैछ। र यो संस्थापकको रूपमा रहेर यो प्रारम्भ गर्नुदेखि अहिले 28औँ वर्षसम्म 8औँ कार्यकालको अध्यक्षको रूपमा र मैले के भन्छु भने यहाँ चौकीदारको रूपमा पनि बसेर सेवा गरिरहेको छु। र यो पुस्तक सङ्कलन गर्ने क्रम अनि यो निर्माण गर्ने क्रम, यसको विविध कुराहरूमा जिम्मेवारी हामीसँग रहिराखेकै छ।
आज हामी यस त्रिसफल राष्ट्र पुस्तकालयमा आएका छौँ र मलाई हजुरलाई सोध्न मन लागेको कुरा चाहिँ तपाईँले अन्न नखाइकन चाहिँ होइन, अनि त्यहाँदेखि चप्पलहरू नलाइकन हजुर कसरी यसरी बाँच्न सक्नुहुन्छ, हजुरले किन अन्न चाहिँ त्याग्नु भएको भन्ने बारेमा म हजुरलाई यो प्रश्न राख्न चाहन्छु।
म प्रेम प्रकाश फलाहारी, मेची नगर धुलाबारी, खाली पाउ लामो दारी, पित्तवस्त्र सदाचारी, मेरो परिचय यति नै हो। छोरी के नाम?
अनुजा।
अनुषा दा राम्रो।
अनुजा
अनुषा छोरीले चाहिँ नि मलाई जुन प्रश्न गर्नुभयो, वास्तवमा तपाईँहरू सबैलाई काम दिने कुरा हो। त्यो प्रश्न गरेपछि नै वास्तव कुरा खुल्छ। मौरीको घारमा के हुन्छ? मह। मौरीलाई चाहिँ त्यहाँ घोचिदिएपछि, त्यहाँ अब घोचेपछि त्यहाँबाट मह निस्किन्छ। चिर्न पनि सक्छ मौरी, तर त्यसले त्यहाँबाट मह निस्किन्छ। त्यस्तै एउटा कुरो त्यहाँ चाहिँ प्रयोग गरेपछि त्यसबाट एउटा नयाँ कुरा आउँछ। तपाईँले जुन कुरो सोध्नुभयो, मेरो नाम प्रेम प्रकाश फलाहारी भनेर मैले भनेँ। किन फलाहारी? फलाहारी भनेको के हो? What means फलाहारी? फल मात्रै खाइरहेको हुनाले म फल मात्रै खान्थेँ, फल खाएर यात्रा गरिरहन्थेँ, देश भ्रमण गरिरहन्थेँ, विदेश भ्रमण गरिरहन्थेँ। तर मलाई अरू मानिसहरूले, तपाईँहरू जस्तो व्यक्तित्वहरूले मलाई फलाहारी भन्न थाल्नुभएछ। मलाई थाहा थिएन, मैले फलाहारी लेखेको पनि होइन। जाँड खाने मान्छेलाई जँड्याहा भनौँ भने त्यसले स्वीकार गर्दैन, जाँड चाहिँ खान्छ तर स्वीकार चाहिँ गर्दैन। तर फल खाने मान्छेले त जाँडमा भनेको अलिकति उसलाई उत्तेजना हुन्छ, फलमा भनेको संयम र धैर्यको कुरा आउँछ। त्यसले गर्दा मैले चाहिँ फल खाइरहेँ, मलाई फलाहारी भनिदिनु भयो। मैले 2040 सालदेखि अगाडि मैले जुत्ता चप्पल पनि लगाएँ, दाल भात पनि खाएँ, व्यापार पनि गरेँ, खेती पनि गरेँ, हलो पनि जोतेँ, नोकरी पनि गरेँ, भारी पनि बोकेँ, ढाका बोकेर पनि हिँडेँ, त्यो धेरै काम गरेँ, कुल्लीको काम पनि गरेँ।
तपाईँहरू आज यो स्थितिमा हुनुहुन्छ, पछि को प्रधानमन्त्री बन्नुहुन्छ, को राष्ट्रपति बन्नुहुन्छ, को एउटा डक्टर बन्नुहुन्छ, को इन्जिनियर बन्नुहुन्छ, को पाइलट बन्नुहुन्छ, केही न केही त बन्नुहुन्छ। तपाईँहरू यतिकै बस्नुहुन्न। तर कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन भन्छ गीतामा क्या। तपाईँले भनेको प्रश्नको जवाबमा मैले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म साधना गरेर योगी त्यागी तपस्वीहरूको सङ्गत भएर मैले देश भ्रमण गरेँ, विदेश भ्रमण गरेँ। त उहाँहरूको सङ्गतले गर्दा मलाई यो रूपमा ल्याइयो। 75 जिल्ला खाली खुट्टाले यात्रा गरियो। अहिलेका 77 जिल्ला सबै यात्रा गरेँ, सबै जिल्ला थाहा छ, सबै गाउँ थाहा छ, सबै नदी नाला डाँडा काँडा गहिरा पहिरा सबै मलाई थाहा छ। फेरि पनि त्यतिले चित्त बुझेन र मैले लुगा कपडा सबै छोडेर एउटा सानो भेष र एउटा कछाड बाँधेर हिमाली यात्रा गरेँ। अब त्यो हिमाली यात्रामा मैले चाहिँ नि माई पोखरी, जोर पोखरी, सीता पोखरी, हंस पोखरी, काल पोखरी, भैरे पोखरी, तिमु पोखरी, गणेश पोखरी, मार्गा पोखरी, थाङमा पोखरी, ब्यास पोखरी, गुफा पोखरी, सभा पोखरी, कोशी प्रदेशका हिमालका पोखरीहरू त्यति मात्रै र देशकै पोखरीहरू सबै अध्ययन गरेँ। हिमालमा पुगेँ, विभिन्न ठाउँमा रुखका फेदमा बसेँ, ओडारमा बसेँ, हिउँ खाएर पनि यात्रा गरेँ, काँचा खोर्सानीका मुन्टा मालिङ्गेका टुसा खाएर पनि यात्रा गरेँ। विविध कुरा हो। ती सबै सिद्धाएपछि अब मलाई के जाग्यो, सबै लेखकसँग भेट भयो, कविसँग भेट भयो, विद्वानसँग भेट भयो, उहाँहरूले मलाई पुस्तक दिनुभयो। बेलाको पार्दा पार्दा मैले आफ्नै घर कोठामा एउटा सानो पुस्तकालय सुरुवात गरेँ। आज आएर यो तपाईँहरू यो बिल्डिङभित्र बस्नु पाउनु भएको छ। यो त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालमा सुरु भएको हो र यहाँ देवेन्द्र विक्रम नेमाङजीले 10 धुर जग्गा प्रदान गर्नुभयो। 10 धुर जग्गा हामीले किन्यौँ। सत्रबहादुर बस्नेतजीले 1 कट्ठा 5 धुर जग्गा किनिदिनु भयो। अनि जम्मा 2 कट्ठा 5 धुरभित्र यो संरचना छ।
Vinita Basnet, Anup Paudel, Arni Gurung, Vinod Gurung, Vishal Das, Deepika State, Gaurav Upreti, Himadri Upreti, Hira Devi Upreti, Irani Gajrel, Kamala Bhattarai, Kishan Rai, Krishna Bhattarai, Prema Tarai, Pranav Subedi, Pritika Tamang, Sriti Magar, Rojit Dahal, Sarita Gajrel, Sesima Limbu, Sudarshan Gurung, अब पासैबाट Adarsh Nirula, Manisha Dahal, Asan Baskota, Vipana Khatiwada, Dhiraj Gajrel, Deepika Pradhan, Divya Dewani, Jashoda Rajbanshi, Pema Sherpa, Prajal Magar, Prashant Maidani, Rita Mogi, Ritika Gurung, Robina Siwakoti, Sabina Dahal, Sandhya Pokharel, Sunny Sherpa, Sathi Rajbanshi, Shikha Regmi, Sosan Rasaili, Subani Pathak, Susha Rai, Shrikha.
तिम्रो बाबाको नाम टिका पोखरेल, अनि मम्मीको राधिका पोखरेल। घर कहाँ?
बिर्तामोड 10 कटडा।
मन्त्र हुन्छ, तन्त्र हुन्छ, जन्त्र हुन्छ, वस्त्र हुन्छ, शस्त्र हुन्छ, पात्र हुन्छ, कुलदेवता हुन्छ, इष्टदेवता हुन्छ, मष्टदेवता हुन्छ, गोष्ठ देवता हुन्छ, स्थान देवता हुन्छ, पूजा विधि हुन्छ, पूजा तिथि हुन्छ, पूजा सामग्री हुन्छ, पूजा प्रवेशद्वार भन्ने हुन्छ, घरको थलो हुन्छ, थलोको थलो हुन्छ, गोत्रावली हुन्छ, वंशावली हुन्छ, जम्मा जम्मी 42वटा प्रत्याहार हुन्छन्। हाम्रो गुरु योगी राजनाथले भन्नुहुन्थ्यो त्यो 42 प्रकार नजानुन्जेल मान्छे हुन सक्दैन, जनावर हुन्छ।
आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। आओ साथी आओ सबै मिली योग गरौँ, प्रभुसँग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौँ। श्वास श्वास प्रभुसँग आत्मसात गर्दै वेदोक्त योगको चलन गरौँ। स्वस्थ रहौँ, निरोगी बनौँ, योग हाम्रो पहिचान हो, योग हाम्रो स्वाभिमान हो। आओ साथी आओ सबै मिली योग गरौँ, आदियोगी शिवको शरण परौँ। अष्टाङ्ग योगका गुण छन् अपार। अष्टाङ्ग योगका गुण छन्
हामीले आज एउटा सुवर्ण अवसर र मलामी बाबालाई यहाँ हामीले भेटेका छौँ र यो त्रिफला पुस्तकालयले गरेको प्रगति उन्नति र यसको सुरुवातदेखि यहाँसम्मका कुराहरू, साथै यहाँ योग पनि हुँदछ।
छन्।
योग नै जीवनको सबैभन्दा अभिन्न अङ्ग हो। योग भनेको के हो भनेर हजुरहरूलाई लागि सोधेको थिएँ। योग भनेको आत्मालाई, मनलाई र शरीरलाई जोड्नु नै योग हो। योग भनेको जोड्नु हो। त्यसरी हामी ठुलो मान्छे बन्दा रहेछौँ। हामीले कति कुरा चाहिँ त्याग गर्नुपर्दो रहेछ। आज 2040 सालदेखि खाना नखानु भएको, खाली खुट्टाले हिँड्नुभएको श्रद्धेय गुरु आज अन्तर्राष्ट्रियमा परिचित हुनुहुन्छ र तपाईँहरू उहाँलाई भेट्नको लागि आज फर्स्ट टाइम आउँदै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ बिर्तामोडमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ, तर उहाँ नेपाल राष्ट्रमा होइन, इन्डियाका विभिन्न प्रान्त लगायत विश्वका विभिन्न राष्ट्र पनि उहाँलाई र यो ठाउँलाई चिन्नुहुन्छ। उहाँले यो ठाउँलाई त्यसरी चिन्नु भएको छ र यसमा उहाँले नेपालको नामै उच्च राख्नु भएको छ। र उहाँका यो छोटो समय पनि हामीसँग छैन, छोटो समय उहाँले केही प्रवचनहरू दिइसक्नुभयो। र नानी बाबुले पहिलो कुरा उहाँले कहाँ जोड्नुभयो भने हामीले यो पनि हजुरलाई भनेको छौँ बारम्बार, सबैभन्दा ठुलो कुरो ज्ञान, संस्कार र हामीले जान्नुपर्ने 42वटा कुराहरू, नाम, थर, गोत्र लगायत कति कुराहरू गुरुले भन्नुभयो, त्यो हामी कहाँ पाउँछौँ, त्यो हामीले पढ्नुपर्छ। हामीले मोबाइलमा त्यो गेमहरू खेल्नुभन्दा त्यो मोबाइलमा चाहिँ त्यो खोजेर चाहिँ हामीले त्यो चिज जान्नुपर्छ। आफ्नो बाबा मम्मीलाई चाहिँ सोध्नुपर्छ, कति हामी उपलब्ध गर्दछौँ, कति जान्दछौँ। यो चाहिँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो भन्दै एकदमै समयको अभावले मेरा दुई शब्द यहाँ राख्छु र श्रद्धेय गुरुलाई धन्यवाद दिन चाहन्छु।